नमस्ते साथीहरू है, आज यहाँ हाम्रो चाहिँ आइफोन लिएर आएको छौँ। हिजो यहाँ ब्रदरले दिनुभएको छ। आज गोप्रोबाट नखिचौँ है, यो गोप्रो चाहिँ अब राखौँ, आजलाई रेस्ट दिउँ। कस्तो के आउँदो रहेछ यसो हेरौँ। अब फोकेमा पनि हानिदिउँ भनेर प्लान गरेँ कि कति 1080मा हाल्ने, 1080मा हाल्दाखेरि चाहिँ अलिकति समय बच्छ भनेर हो होइन, त्यो एक्सपोर्ट गर्दाखेरि। आज चाहिँ यसो ट्राई गरौँ फोकेमा। अनि त्यसपछि अर्को कुरा चाहिँ खुसीको खबरै भन्नु पर्ला है नेपालीहरूको लागि। अब विद्युतीय गाडीहरू बनाउनु दिने पेट्रोल गाडीलाई भनेर हिजो न्युज आएको छ होइन। अब कुन गाडीलाई दिने कस्तो दिने भनेर चाहिँ मैले चाहिँ हेरिनँ है, कुन गाडीलाई कस्तो गाडीलाई दिने रहेछ यसो बुझौँ, त्यो पनि कहाँ गएर गर्ने हो त्यो पनि थाहा पाऊँ होइन। अनि अब राम्रै हो, भोलिको दिनमा पेट्रोल पाएन भने नि अब यो गाडीलाई इच्छा अनुसार होला है, फेरि सबैले गर्नु पाउँछ भन्ने पनि छैन होला। के सिस्टम छ हेरौँ न, अब सरकारको नयाँ नियमहरू हेरौँ, त्यसपछि थाहा हुन्छ है। अब हामी 400 कति 10को टिप लिएर आएको थियौँ नि। एउटा एकदम नराम्रो कुरा पनि भयो यहाँनिर, के भन्दाखेरि यो एउटा अचिभमेन्ट भन्ने हुन्छ कि यहाँ आजदेखि पैसा काटे जस्तो लाग्यो है मलाई, हेरौँ है। हो, आजदेखि कमिसन काटेछ, कमिसन लिएछ आजदेखि 45 रुपियाँ लिएछ। हिजो अलिकति मिस्टेक भयो क्या भाइको, के भयो भन्दाखेरि यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँ हाम्रो अचिभमेन्ट भन्ने छ कि यो हिजो भाइले दुई टिप गरिदिएको भए 1830 रुपियाँ आउँथ्यो बोनस, उहाँले चाहिँ गरिदिन छ क्या, मेरै आइडी चलाउँछ नि त। हिजो म कस्तो भयो भन्दाखेरि अलिक चाँडै आउनुपर्ने भयो, अनि चाँडै आउँदाखेरि चाहिँ अब गर्न पाएन नि त काम होइन, नत्र मैले गर्न पाउँथेँ होला। अब यो अचिभमेन्ट खाएको भए पनि 1800 भए पनि बच्थ्यो, 1800ले कति 2-3 दिनलाई भए पनि पुग्थ्यो होला है। ल साथीहरू, एकदम अब खुसी भन्ने कि बेखुसी भन्ने कि के भन्ने कि है, ए रहेछ अझ पनि 0.0 सर्भिसहरू टन्नै रहेछ यो, ए है यिनीहरू रहेछ, अझ यो यिनीहरू गरे पनि भइहाल्यो। अनि अब यो धेरै नियमहरू चेन्ज गर्दैछ नयाँ नयाँ के के है, हेरौँ न अब के के हुँदो रहेछ। ल रातो होटेल भन्ने रहेछ, जाऊँ न त अलिकति हाई प्राइसमै जाउँ, गयो भने 0.0 सर्भिस रहेछ, यो गयो भने चाहिँ ठिकै हुन्छ होला। ओहो, यो रिक्वेस्ट डिलाइट भने कि के हो यो है। ल एकछिनमा खिचौँला है त साथीहरू। अहिले यहाँ म त्रिपुरेश्वरमा छु, यहाँ बस्नु दिन्छ कि दिँदैन पनि थाहा छैन, यहाँ बसिरहेको त देख्छु म अरू अरू बेलामा ट्याक्सीहरू है। यो चाहिँ एकदम ऊ भयो कि यो मेन एरिया भयो भनौँ न। आजदेखि चाहिँ अलिकति ओहो चन्द्रगिरी कति टाढाको, त्यो पनि दुईवटा लोकेसन पो रहेछ। योभन्दा बरु यो 200को टिप गर्नु पायो भने चाहिँ ल हेरौँ। अनि अमेरिका र यी अनि आइफोनबाट पनि कस्तो आउँछ भने चेक पनि गर्दैछ है, पुस्नुपर्ने रहेछ। ओहो फोरै फोहोर रहेछ फेरि मोबाइलमा पनि। अनि इरान र अमेरिकाको वार पनि कस्तो छ भने अब अमेरिकाले चाहिँ उसलाई इरानलाई ढुङ्गे युगमा पुर्याइदिन्छ हामी तँलाई भन्दैछ, अब इरानले चाहिँ तँलाई हामी नर्कको बाटोमा पुर्याइदिन्छु भने चाहिँ है। अब मजा आइरहेछ जे होस् है, अब फिल्म हेरे जस्तो भइरहेछ। हुनु चाहिँ अब हामीलाई चाहिँ गाह्रै हो, दुःख छ, किन भन्दाखेरि अब कुन दिनदेखि तेल पाउँदैन कि भन्ने लागिरहेछ। अब यिनीहरूको युद्ध अन्त्य चाहिँ हुँदैन, किनकि अमेरिकाले हारै नमार्ने भयो, इरानले त झन् त्यसको ऊ बाजे रहेछ क्या, बाउ पनि होइन बाजे रहेछ, एकदम भनौँ न डराउँदै नडराउने खालको है, त्यस्तो रहेछ। ठिकै छ। अब यिनीहरूको वारले पनि अब विश्व बजारलाई असर परे पनि हेर्नु न, सरकारीहरू बिदा पनि दिइसक्यो नि त होइन, आइतबार र शनिबार। अनि स्कुलहरू अब पनि बिदा भएछ, सबै बिदा भएछ क्या, सबैलाई दिएछ सरकारी जति सबैलाई। अब के कस्तो हुन्छ हेरौँ न, अब हामी काम पनि गरौँ है। काम त राम्रै राम्रै भइरहेछ, 6 किलोमिटरको 400मा आए पनि अलिकति घाटा लाग्यो, किनकि सर्भिस फी तिर्नुपर्ने भयो कि यहाँ कति भन्दाखेरि 45 भनेपछि 55 रुपियाँ जति तिर्नुपर्ने भयो है मैले यहाँ। हेरौँ है कति तिरेँ, 55 होइन रहेछ, 45 रुपियाँ चाहिँ तिरेछ है। आजदेखि सर्भिस फी लिन थालेछ, अलिकति बढी नै हानेर जानुपर्ने भयो साथीहरू, अब बढी गएन भने चाहिँ बर्बाद हुन्छ। कि यस्तो यस्तो गर्नु पऱ्यो, 0.0 सर्भिस फीवालाहरू गर्नु पऱ्यो है, नभए चाहिँ बर्बाद छ। ल ल ठिकै छ, अब हेरौँ है साथीहरू आज दिउँसोभरि के हुन्छ। अनि हिजो खाएको भए चाहिँ चिन्ता हुँदैन थियो, बोनस दुईवटा टिपले गरेर बोनसै खाएन रहेछ भाइले है, कस्तो बोर गऱ्यो भने भाइले चाहिँ अलिक झ्याउै गरिदियो है। पोखराको नेता ट्याक्सी यही हो है, अस्ति हामीले देखाएको थिएन अस्तिको भिडियोमा पनि। अहिले आएको नयाँ काम छैन भन्छ है, भन्नु चाहिँ अब मैले सुनेको, मलाई पनि थाहा छैन के छ कस्तो छ भन्ने कुरा चाहिँ। किन भन्दाखेरि अलिकति नेताको सामानहरू पाउँदैन रे, अब यसको के भन्छ रे यो सोरुमहरू छैन रे भनेर सुनेको छु, मलाई थाहा छैन है, तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु त साथीहरू। यो दुई किसिमको आउन थालेछ है, एउटा सर्भिस फी नलिने एउटा लिने है।
यिनीहरू भनेको चाहिँ पैसा नलिने है, सर्भिस फी नलिने, यिनीहरू भनेको लिने भएछ है। दुई किसिमको छ, हेरेर जानु होला। अब चाहिँ घाटा पर्ला साथीहरूलाई, यसो विचार गरेर हिँड्नु है। सबै टिप राम्रो छ भन्ने छैन। अब चाहिँ हेर्दै हेर्दै हिँड्नु होला है, सबै टिप नउठाउनु होला। हेर्नु त है, काहीँ सर्भिस फी लिने छ, काहीँ नलिने छ है। मैले नलिने लिने हेरेर मैले मिलाएर टक्क गरिरहेको छु है, किनकि तेलको भाउ बढाएको छ नि त, त्यही भएर है मिलाएर हान्नु है साथीहरू। यसो हेर्नु त, यो चाहिँ सर्भिस तिर्नुपर्ने रहेछ है। अब यसमा कति लिनु पनि आफै विचार गर्नु है, उनीहरूको कमिसन सुद्धा जोडेर हिसाब गरेर गर्नु है। अब यस्तो कमिसन दिनु परेन नि त, 0.01 भनेको हो। यस्तोमा चाहिँ अलिक सस्तोमा जाँदा पनि भयो होइन। यो कमिसन दिनुपर्नेमा चाहिँ अलिक धेरै हान्नुपर्ने भयो। ल विचार गर्नुहोस् न आफै है। टर्मिनल जरङ्खु भनेको छ अब है, यस्तो भयो भने नगए पनि हुन्छ। यो पैसा अलिकति नपुग्ने रहेछ, सर्भिस फी तिर्दा नभ्याउने जस्तो लाग्यो भने नजाँदा पनि भयो। ल आफ्नो विचार गर्नुहोस् है साथीहरू, यसो मैले भनिदिएको जानकारी दिएको तपाईँहरूलाई। साथीहरू हिजोको ठाउँमा खाना खान जाँदैछु है, त्यो छानेरै ल्याए जस्तो भयो कि ठ्याक्कै प्रायः जस्तो है। आज किन चाँडै जाँदैछु भने 9:30 भयो। यो बाबुले चाहिँ मलाई आज यस्तो दिमाग खराब गरेर बिहान 5:30 बजी उठाइदिएर नुनु पुग्यो पुग्यो भनेर है, 5 बजी 5:30 बजीदेखि खाएकै छैन केही पनि, भोक लागेर मर्नु भयो। अब खाना खान जान्छु। अहिले चाहिँ हामी जान्ला ठाउँमा ल उतारै जानुपर्ने छ, सात घुम्तीबाट के घुमाउनु भनेर नघुमाएको यस्तै हुन्छ कि सोह्रखुट्टेमा चाहिँ दिमाग खराब लाग्छ है। अनि अलिकति दाजुभाइहरू दिदीबहिनीहरूले अलिकति बुझिदिनुहुन्छ उहाँहरूले समस्या हाम्रो है, अनि त्यही भएर अलिकति ठिकै लाग्छ। किनकि अहिले पनि यहाँ हाम्रो ब्रदरहरू पशुपति मन्दिरबाट आउनु भएको थियो, 350मा 400 रुपियाँ दिनुभयो है। कमिसन चाहिँ थिएन हाम्रो त्यसमा चाहिँ 0.01 थियो, त्यो भनेको लगभग 350मा 35 रुपियाँ गयो कि है, 35 होइन 3 रुपियाँ पोइन्ट कति 5 पैसा जति गयो होला सायद त्यसमा होइन, 3 रुपियाँ गयो भने ठिकै छ, 4 रुपियाँ गयो भनौँ न होइन। अनि यसो हेरेर जानु होला है साथीहरू, किनकि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अझ पनि धेरैभन्दा धेरै घटाइरहेछ होइन। ट्याक्कै हेरेर उठाउनु कि त्यसपछि चाहिँ ठिकै हुन्छ। जस लसमा नहिँड्नु, म पनि लसमा हिँडिनँ। अनि हाम्रो दाजुभाइहरूले कसरी उठाउँछ म अचम्म लाग्छ है। म अझ पनि हेर्छु कि यहाँ जस्तै अब हाम्रो 700 800 उठ्नुपर्ने छ नि होइन, नगर्ने कि साथीहरूले चाहिँ कति भने 500 600मा पनि लगिरहेछ कि, अझ त्यसमा त हाम्रो सर्भिस फी पनि तिर्नुपर्ने हुन्छ है। त्यही भएर साथीहरू हेरेर जानु है, मैले त्यही भएर हेरेर जानु भन्छ। म त 5 स्टार हान्दैछु ब्रदरलाई, 50 रुपियाँ बढी दिएर अलिकति जोस आयो नि होइन। ल हेर्नु नि, जस्तै अब हाम्रो यो 380 भनेपछि यहाँ कति उठ्नु पऱ्यो, अब कमिसन समिसन गर्दा 437 जति हान्यो भने ठिकै हुन्छ क्या। अब उहाँहरू कोही कोहीले चाहिँ यस्तो नपुग्ने पनि हानिरहेको हुन्छ, त्यही पनि गइदिरहेको हुन्छ क्या है। म चाहिँ बरु घाटा नखाने नजाने भनेर अनि बसेको, काम अलिकति स्लो भयो क्या त्यस्तो हुँदाखेरि, किनकि साथीभाइहरूले प्याट फ्याट हेर्दै नहेरिकन उठाउँछ, अनि त्यसपछि अनि हामी त हेरे हेरे हुन्छ कि। त्यही भएर यसो हेरेर जानु साथीहरू होइन, सबैजना अब कसैलाई पनि घाटा नहोस्, मर्का नपरोस्। 202 भनेको सानो होइन कि आमामामा। तपाईँ अहिले जस्तै अब म यहाँबाट कहीँ मान्छे लिन जाँदाखेरि पनि अब यसो सोचेर हिँड्नु मन लाग्थ्यो। पहिला पहिला त्यस्तो सोचै आउँदैन थियो, ए जाऊँ जहाँ भयो भने 2 किलोमिटर होस् कि 3 किलोमिटर होस् भनेर जस्तो हुन्थ्यो होइन। अहिले चाहिँ त्यो हुँदैन कि, अहिले चाहिँ यसो विचार गर्नुपर्छ क्या, विचार गरेर हिँड्नुपर्छ होइन। अनि जस्तै अब अहिले खाना खान जाँदाखेरि पनि त होइन, टाढा नहिँडौँ, नजिकै कहीँ खाऊँ भने जस्तो कि। अब 202 भनेको जोक छैन है साथीहरू, तपाईँहरूले एकदम विचार गरेर हिँड्नुहोस् है। बिहान कति खायो हाम्रो भाइको, कति कमायो भनेर सोध्नु बिर्सेँ, 970को तेल खायो हेर्नु न। त्यो भनेको त कहिले काहीँ खान्थ्यो कि पहिला पहिला होइन, सपनै जस्तो हुन्थ्यो त्यो 900को तेल खाँदा। अहिले ठ्याक्कै डबलै खा जस्तो लाग्छ है। ल ठिकै छ, अब हेरौँ आज कस्तो के छ भिडियो, यसो कमेन्ट पनि गर्नु है ब्रदरहरू। आज यो आइफोनबाट खिचिरहेको छु, हिजो ब्रदरले आइफोन दियो, नत्र यसबाट खिच्थेँ, आज यसबाट खिचेको छैन। खानाहरू पनि अब तपाईँहरूलाई चाहियो भने भन्नु, कमेन्ट समेन्ट गर्नु। खाना खानलाई पिसाब फेर्नलाई समस्या छ क्या, त्यही भएर यसो भन्यो भने तपाईँहरूलाई म हुन त एउटै ठाउँ हो म जाने। आजभोलि चाहिँ यहाँ हाम्रो एउटा ब्रदर कहाँ जाँदैछु, त्यहाँ चाहिँ अलिकति मिठै छ तर पिरो धेरै के, म पिरो खान सक्दिनँ। अनि त्यहाँ चाहिँ टोइलेट सोइलेटको यसो व्यवस्था भएको भएर चाहिँ जान्छु, नत्र एउटा बुढा छ त्यहाँ डल्लुमा, त्यहाँ जान्थेँ। त्यहाँ चाहिँ अलिकति टोइलेटको समस्या छ कि, अब त्यहाँ खाएर फेरि टोइलेट बस्न अन्तै जानुपर्ने होइन, त्यो भएर त्यहाँ जानु मन नलागेको कारण त्यही हो। हुन चाहिँ उता सात घुम्तीबाट गयो भने अघि पुग्ने रहेछ है, बिना सिटी यताबाट आएछ हेर्नु नि सोह्रखुट्टेबाट। ल साथीहरू अहिले एकछिनमा भेट्नु है त। अब दिमाग खराब भयो जाममा परेर, अफिस टाइम भयो क्या, ठ्याक्कै 9:30 भएछ, ठ्याक्कै अफिस टाइम पऱ्यो।
गाह्रो हुन्छ कि यतिखेर चाहिँ। यो अफिस टाइमलाई चाहिँ खाना खाने टाइम बनाउनु है, तपाईँहरूले पनि ठ्याक्कै खाना खाने टाइम बनाउनु अनि त्यहाँको कुरा मिल्छ क्या। ल मैले तपाईँहरूलाई अघिदेखि एक्जाम्पल देखाउनु खोजेको कि जस्तै यो एउटा टिप आएको छ होइन, यसमा हाम्रो अब कमिसन काट्छ होइन 9-10%। त्यसको लागि चाहिँ यहाँ हेर्नु पऱ्यो कि यसो किलोमिटर हेर्नुहोस् त, 9 किलोमिटर छ। अब यो कमिसन काट्छ भनेपछि हाम्रो चाहिँ लगभग 500 जति हुनु पऱ्यो नि त होइन, तर यहाँ उठेको छ 334। अब यहाँ यसमा गयो भने हाम्रो 390, अब 380 हुन्छ होला होइन। हो यस्तो टिपहरू चाहिँ नगर्नु भन्न खोजेको क्या, अघिदेखि मैले भन्नु खोजेको यस्तो क्या, आफै हेरेर जानु है। अनि यहाँ हेर्नु त हाम्रो चाहिँ सर्भिस फ्री क्या, यस्तो छ नि त होइन, पैसा पर्दैन नि त। अब यसमा चाहिँ गए पनि भयो क्या, यसमा भनेको 400, अब कति छ किलोमिटर खै, नेट स्लो छ। अब यसमा सपोज 2 किलोमिटर छ, अब यसमा 200 रुपियाँ जति भए पनि भयो क्या, कमिसन दिनु पर्दैन होइन। त्यो चाहिँ ठिक छ है, यसरी हिँड्नुपर्छ है साथीहरू है। अब यो हेरौँ किस्ट हस्पिटल 9.9 हो। अब यस्तो आयो भने चाहिँ जाने कि यो हाम्रो फी तिर्नुपर्छ नि त होइन। अब उहाँले यति राख्नु भएको छ 475 लाग्ने त हाम्रो 550 हो नि होइन, तर कमिसन अब काट्दाखेरि हामीलाई आउँछ 500 रुपियाँ जति भने ठिकै हो। यो यति नै हो, उठ्नुपर्ने नि त्यति नै हो। अब त्यो उठेन होइन। अब यसमा हेरौँ, यसमा पनि 650 जति आए पनि ठिकै हो, तर मैले अलिक बढी हानेँ, केही पनि छैन। अब उठायो भने उठायो, उठाएन भने अब उठाएन है, यस्तै हो। ल के गर्नु अब हेरौँ, उहाँले उठाउँछ उठाउँदा हेरौँ ल, उठाएन होइन। 650सम्म गयो भने केही घाटा लाग्दैन थियो, अब ठिकै छ होइन। उहाँले उठाउनु भएन, अर्को कुनै आउनुहुन्छ होला फेरि, त्यसरी जान्छौँ है हामी। तपाईँहरू एकदम सेफ भएर गर्नुहोस् है, नत्र अब डुब्नुहुन्छ कि। अहिले 200 रुपियाँ छ तेलको भाउ। ल विचार गरेर गर्नुहोस् है साथीहरू। हामी चाहिँ अहिले यो भृकुटी मण्डपमा छौँ है। अनि यहाँ एउटा दिदीबहिनीहरू चाहिँ सोध्दै हुनुहुन्थ्यो कहाँ बस पार्क जाने भन्दै थियो। म यहाँ हेर्दै थिएँ, यसरी हेर्दै थिएँ है, हेर्दा हेर्दै उहाँहरू त हिँडिसक्नु भएछ है। एकछिन बसौँ क्या हो, यहाँ बस्नु पर्ला जस्तो टिप आउँदो रहेछ है। ल अनि अनलाइनमा कति उठ्दो रहेछ भने हेरेको 400 जति उठ्नु खोज्दो रहेछ। अब थाहै हुँदैन कि बस पार्क कति के भनेर होइन, त्यही पनि यसो हेरेर अनलाइनमा हेरेर जानु पऱ्यो भने त मान्छे गायब भइसकेछ कि है। ल यहाँ सु आयो क्या, सु आयो, त्यहाँ गएर जानु पर्ला भनेको। ल यसो टिप त मारा मारा आउँदो रहेछ, तर यो त ओ my God पृथ्वी मार्ग भने त धेरै टाढाबाट आयो क्या हो। ओ यहीँ नजिकै देखाएर छ, देखाउनु चाहिँ 200 किलोमिटर 200 मिटर कहाँबाट आयो होला है त। ल साथीहरू हेरौँ है, मान्छे गायब भयो, मान्छे गायब। यहाँ हेर्दाखेरि हेर्दा हेर्दै मान्छे गायब। अब हामी घर जाँदैछौँ है। अनि एउटा के कुरा भन्नु मलाई भने काम नगरेर मिहिनेत नगरेर नकमाएर रहेछ है। आज बिहानै 7 बजीतिरै टक्क निस्किएको थियो। लगभग कति कमायो भन्दाखेरि 551 भने अनलाइनमा 5100 कमाएछ होइन, 200 त हाम्रो सर्भिस फी नै गएछ भनेपछि मेरो एक्स्ट्रा कमाइ 250 भनेपछि 5500 जति कमाएछ भने त भर्खर 5 बज्दैछ है, अझै 1 घन्टा बाँकी छ भाइलाई गाडी दिन। अब भयो, पुग्यो मलाई होइन। मिहिनेत गरेर खट्नुहोस् है साथीहरू, मिहिनेत गरेर खट्नुहोस्, कमाउँदो रहेछ है। म चाहिँ अल्छी भएर आइसक्यो है, मलाई त्यस्तो फिल भयो आज चाहिँ। हिजो पनि कमाएको थियो, नकमाएन, हिजो पनि 4000 कमाइसकेको थियो, 4:30 4 बजीतिर कमाइसकेको थियो है। गरेको भए हिजो पनि कमाउँथ्यो होला, आज पनि खत्रै कमायो नि त होइन, 5000 चान्चुन कमायो भनेपछि तेल चाहिँ कति खान्छ हेरौँ न है। ल साथीहरू मिहिनेत गर्नुहोस् है, मिहिनेत गर्नुहोस्, मिहिनेत गरेपछि चाहिँ कमाइ रहेछ अझ पनि। हिजो पनि कमाएको थियो, अस्ति पनि कमाएको थियो होइन। अब म चाहिँ अलि भयो आजभोलि अलि अल्छी भएको छु कि, किन भन्दाखेरि यसो भिडियो सिडियो एडिट गर्ने होइन, अनि त्यसपछि लाएर त्यहाँ चट्ट टिकटक लाइभमा बस्ने भनेर विचारले चाहिँ जान्छु घर है। अनि टिकटक लाइभ चाहिँ हिजो पनि आधी घन्टा जति मात्र बसेँ कि 1 घन्टा मात्र बस्यो है, बस्नु पाएन बाबुले गरेर, बच्चाले एकदम डिस्टर्ब गरेर क्या, गाह्रो भइरहेछ मलाई लाइभमा बस्नु पनि। ठिकै छ ल, 5 बजी अब हाम्रो सर्भिस फी 200 चान्चुन काटेछ होइन, ठिकै छ। अनि यो हेरेर जानु है, यस्तो यस्तो टिप गर्ने पहेँलो येल्लो कलरको चाहिँ तपाईँलाई चाहिँ यो जेरो कमिसन क्या, जेरो भनेको 1 रुपियाँ, 1000 कमाउँदा 1 रुपियाँ काट्छ होइन। अनि भाइले हिजो एउटा गल्ती गर्दैछ है, मैले बिहानै देखाएँ नि त होइन, 36 टिप कि कति टिप हाने भए 1800 चान्चुन आउँथ्यो, भाइले गरेन छ है, 2 टिप गर्दै भए ठ्याक्कै दामी हुन्थ्यो, के गर्नु अब गरेन, ठिकै छ त्यो पनि। अब उसलाई गएर म भन्छु यस्तो यस्तो गर्नुपर्छ अनि हाम्रो कमिसन काट्दैन है भनेर। ल साथीहरू आइफोनबाट 4Kमा खिचेको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु है। अब ब्रदरले लिन आउँछ आउँदैन ठेगान छैन, लिन त आइहाल्ला, 40,000मा त यो फोन आउँदैन होला, 15 प्लस होइन, त्यो पनि ठिकै छ। अब लिन नआए पनि फाइदै हो, सबै आइक्लाउड साइक्लाउड सब हटाएर दिएको रहेछ होइन, राम्रै भयो है, लकसकहरू हटाएर दिएको भएर। तर आउँछ, किन नआउनु होइन, मान्छेको 1.5-2 लाखको सामान 40,000मा त कहाँ दिन्छ होइन, चिठा परिहाल्छ नि फेरि।
ल ठिक छ साथीहरू, अब भोलि भेटौँ है। कमाइ समाइ राम्रै भयो, तपाईँहरू पनि खटेर काम गर्नुहोस् ट्याक्सीमा होइन, कमाउँदो रहेछ। अनि जस ब्रदरहरूले चाहिँ साँच्चै यार कतिजनाले तेलको भाउ बढाएको छ भनेर कतिजनाले अलिअलि बढी बढी पनि हामीलाई यो टिप्सहरू पनि दिएछ नि साँच्चै। त्यही हो, 5500 जति कमायो कि टोटल है। खट्नुहोस्, राम्रो गर्नुहोस्। अब 5500मा 1500को तेल खाए पनि 4000 त बचेन होइन, 4000 बचेन भनेको नराम्रो होइन नि त होइन। 1000 खर्च गरे पनि दिनमा 3000 त अझ पनि बचिरहेछ नि त। त्यही भएर राम्रो काम गर्नुहोस्, मिहिनेत गर्नुहोस् है। ल अब म चाहिँ एकान्त कुनामा गएर तेल हाल्छु अनि भाइलाई दिन्छु है त गाडी। अनि भाइले मलाई घरसम्म पुऱ्याउँछ होला। 5 भनेपछि तेलसेल हालेर जाँदाखेरि 6 ठ्याक्कै बच्छ है घर है। अरू बेलामा भए यतिखेर पुगिसक्थ्यो कुनै कुनै बेलामा भए। आजभोलि अलिक मिहिनेत गर्न मन लाग्छ क्या, किनकि त्यही मनमा के लाग्छ भने अब कुन दिनदेखि तेल पाउँदैन होला सायद, त्यो बेलादेखि त गाह्रो हुन्छ भने जस्तो लागेर खटिरहेको है साथीहरू। खट्नु पऱ्यो है, अब चाहिँ हुँदैन है यसरी भने जस्तो लागेर खटिरहेको छु। जस भइरहेछ अब है। ल खटेर काम गर्नुहोस्, राम्रो मिहिनेत गर्नुहोस्। 5000 कमाउनु भनेको 5500 कमाउनु भनेको राम्रो हो कि, किनकि कहाँ जानु रहेछ मान्छे, कहाँ जाने सोधौँ त। कहाँ साथीहरू एकदम डर र चिन्ताले गर्दा खटेको है। उहाँ नयाँ बजार जाने रे, अब यता हाम्रो भैँसीपाटीतिर जाने, यता भनौँ न नखु सक्खु कता कता जाने भए म गइदिन्थेँ, उहाँ नजाने रहेछ। ल साथीहरू सबैलाई धन्यवाद है। धेरै दिनपछि 5500 कमाएको छ, खुसी लाग्यो आज है। राम्रो भयो, सबैको राम्रै होस् होइन। देश विदेशमा हुने दाजुभाइहरू चाहिँ राम्रो सेफ भएर बस्नुहोस् है। ल सबैलाई बाई बाई, भोलि भेटौँ, हस् नमस्ते। र मलाई त यो पम्पमा आउँदा पनि अलिकति विश्वासै नलाग्ने हुने है, के हो के हो, अलिकति फ्रड गर्छ कि जस्तो फिल हुन्छ नि। अहिले पनि त्यस्तै त्यस्तै लागिरहेको थियो। अनि हुन त अब धेरै खाएन, कति खायो भन्दा 1225को खाएँ, त्यही पनि शङ्का चाहिँ लागिराख्ने कि त्यो के भन्छ नुजलहरू चलाउँदाखेरि होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु है। यो 5500 कमाउँदाखेरि 1250को खाँदै खाँदैन थियो पहिला पहिला भए। कति खान्थ्यो भने 800 त्यस्तै खान्थ्यो, 700-800 खान्थ्यो। 8 भने 9 10 11 12 लगभग लगभग 400 चान्चुनको बढी खाने भइसकेको छ है। ठिकै छ अहिलेसम्म पनि, त्यस्तो एकदम गाह्रै त भएको छैन, 200 भए पनि ठिकै छ है। किनकि अब दाजुभाइहरूले पनि बुझेर यसो अलिअलि दिनुहुन्छ नि त टिप्स, धेरैजनाले दिनु भइरहेछ, त्यही भएर त्यति असर चाहिँ परेको छैन होइन। आज नै 100-200 बढी नै आयो होला टिप्स चाहिँ होइन, त्यति आए पनि ठिकै छ नि होइन। त्यति दिइरहेछ। अस्ति एउटाले 500 दियो, एउटाले 300 दियो, एउटाले 100 दियो, त्यस्तो दिइरहेको हुन्छ कि। बुझ्छ नेपालीहरू राम्रो राम्रो छ है, धेरैजना नेपाली राम्रो हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। ल ठिकै छ, मलाई चाहिँ अब चित्त दुखाइ चाहिँ छैन, 1200 खाए पनि ठिकै हो। अब के गर्नु त, अब म मेरो मात्र बढाइ होइन, अमेरिकाले गरेर अब सबैलाई घाटा छ होइन। अनि हाम्रो बङ्गलादेशको भाइलाई भेटेको, बङ्गलादेशको मान्छेले त अझ पेट्रोलै पाउँदैन रे त्यो बङ्गलादेशमा त भन्दै थियो है। के कस्तो हो यसो बुझ्नेले कमेन्ट गर्ने है त। ल साथीहरू भोलि भेटौँ, हस् त अहिले चाहिँ बाई बाई।